नमस्कार, माउन्टेन टेलिभिजनको माउन्टेन विशेषमा स्वागत छ। म सचिता। हामी विशेषमा विशेष गरी आज प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको भ्रमण गर्दै हुनुहुन्छ। यो भ्रमणलाई लिएर विभिन्न खालका टीका टिप्पणी पनि यति बेला आइरहेको छ। तर यो भ्रमण चाहिँ प्रधानमन्त्री ज्यू लगायतका टोलीले भनिरहेका छन् ऐतिहासिक भ्रमण बनाउनेछौँ र हामीले बीआरआई लगायतका नेपाललाई फाइदा हुने, नेपाल र नेपाली राष्ट्र, राष्ट्रियता, सार्वभौम सत्ताको लागि चाहिँ टेवा पुग्ने खालका हामी सहमति सम्झौता गर्छौँ भनेर पनि त्यो टिमले बताइरहेको छ। आज हामी प्रधानमन्त्री चीन भ्रमण गइरहँदाखेरि यो भ्रमणमा सर्वसाधारणले कस्तो प्रतिक्रिया दिन्छन् त, यो विषयमा रहेर आज हामी कुराकानी गर्दैछौँ।
नमस्ते, मेरो नाम सुमन पुलामी मगर।
यहाँको शुभ नाम? जस्तो यो प्रधानमन्त्रीको यो चीन भ्रमणलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अहिले हामीले देशको यो आर्थिक अवस्था, सामाजिक राजनीतिक अवस्थालाई हेर्दै गर्दाखेरि हामीले चीन भ्रमण चाहिँ प्रधानमन्त्रीको यो चाहिँ एउटा नेपाली जनताको लागि एउटा भ्रमको खेती मात्र छ। एउटा हेर्दै गर्दाखेरि जनतालाई एउटा आश्वासन केही चाहिँ चीनबाट चाहिँ अनुदानदेखि लिएर सहयोग अथवा नेपाललाई चाहिँ नेपाल र चीनको सम्बन्धलाई चाहिँ सुधार गर्नको निमित्त भन्ने देखिन्छ। तर अहिलेको जुन हिसाबले चाहिँ प्रधानमन्त्रीको जुन जम्बो टोली चाहिँ चीन भ्रमणमा गइरहेको छ, त्यहाँ चाहिँ अब नेपाल र चाइना सम्बन्धी चाहिँ के के मुद्दाहरूमा चाहिँ त्यहाँ छलफल हुने एजेन्डाहरूको विषयमा पनि जानकारी छैन। जनतामाझ चाहिँ यो चीन भ्रमणको उपलब्धि के भन्ने विषय पनि छैन। यसले मात्र के चाहिँ जनतालाई के मात्र थप्ने भएको छ भने यो ऋण मात्र थपिदिने काम चाहिँ भएको देख्छु म चाहिँ। यसले मलाई लाग्छ यो चीन भ्रमणले नेपाली समाजलाई चाहिँ त्यति राम्रो गर्छ जस्तो लाग्दैन र यो त्यति साह्रो सार्थकता छ जस्तो मलाई पनि लाग्दैन।
तर प्रधानमन्त्रीले यो भ्रमण चाहिँ ऐतिहासिक बन्छ भन्नुभएको छ नि।
हेर्दै गर्दाखेरि उहाँको जीवनकालको लागि चाहिँ यो ऐतिहासिक बन्न सक्छ, तर समग्र रूपमा हामीले भन्दै गर्दाखेरि चाहिँ नेपाली समाजलाई चाहिँ नेपाली जनताको लागि चाहिँ यो उपलब्धिमूलक चाहिँ छैन जस्तो हामीलाई लाग्छ, हामी जनताको नजरमा हेर्दै गर्दाखेरि। हजुर,
जस्तो उहाँ बीआरआईको विषयमा पनि अहिले निकै चर्चा परिचर्चा भइरहेछ होइन, प्रधानमन्त्री भ्रमण गरिरहँदाखेरि यसलाई कसरी बताउनुहुन्छ?
बीआरआईको विषयमा हामीले जुन रूपमा जनतामाझ बुझ्नुपर्ने थियो, जसरी स्पष्ट रूपमा चाहिँ जनतालाई भन्नुपर्ने थियो बीआरआई भनेको यो हो, यसले चाहिँ यसरी चाहिँ जनतालाई चाहिँ यो नेपालको लागि चाहिँ एउटा कोसे ढुङ्गा चाहिँ बन्न सक्छ, साबित हुन सक्छ भन्ने विषयमा चाहिँ खुलस्त रूपमा भन्नुपर्ने थियो। यसमा चाहिँ यसका भित्री पृष्ठहरू चाहिँ लुकाइएको छ, बाहिरी पानामा मात्र भनौँ न बाहिरी पानामा मात्र चाहिँ यो चाहिँ एकदम राम्रो, जनतालाई चाहिँ यो राम्रो छ भन्ने हिसाबले यसले चाहिँ देशमा चाहिँ समृद्धि र विकास गर्छ भन्ने छ। तर भित्री रूपमा के हुँदैछ, के भइरहेछ भन्ने कुरो चाहिँ जनतामा चाहिँ खुलस्त नभएको कारणले गर्दाखेरि यसमा हामीले चाहिँ हामी नेपाली जनताको लागि चाहिँ चिन्ताको विषय नै छ।
भनेपछि यो भ्रमणले केही नतिजा ल्याउन सक्ने सम्भावना देख्नुहुन्न?
सम्भवतः नतिजा ल्याउन पनि सकिन्छ। उहाँहरूले अब के के गर्नुहुन्छ, के को लागि चाहिँ चीन भ्रमण जाँदै हुनुहुन्छ भन्ने गइरहनु भएको छ भन्ने विषयमा चाहिँ खुलस्त नभएको कारणले गर्दाखेरि चाहिँ हामी जनताले अहिले नै चाहिँ हाम्रो लागि उपलब्धिमूलक छ भन्ने चाहिँ हामीलाई विश्वास छैन। हस्, thank you.
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, म दिनेश भट्ट।
यस्तो प्रधानमन्त्रीले आज चीनको भ्रमण गर्दै हुनुहुन्छ होइन, यहाँको प्रतिक्रिया के छ?
अब चीन र भारत हामीसँग जोडिएका दुई छिमेकी हुन्, दुइटैसँग हाम्रो असल सम्बन्ध रहनुपर्दछ। अब प्रधानमन्त्रीको चीन भ्रमणको सिलसिलामा देशको अहिलेको आर्थिक अवस्थालाई हेर्दै गर्दा कुनै पनि ऋण चाहिँ लिनु हुँदैन र अनुदानमा चीनले कुनै सहयोग गर्दछ भने नेपालले अनुदान लिनका लागि मित्रसँग त्यो कुनै भाग्नुपर्ने स्थिति पनि हुनु हुँदैन भन्ने मलाई लाग्छ। साथसाथै प्रधानमन्त्रीको यो भ्रमणमा हाम्रो पोखरा विमानस्थल जसले राम्रोसँग गति लिनै सकेको छैन, जसको कमाइ हुनै सकेको छैन, त्यसको बाफतको जुन ऋण छ त्यो चाहिँ अनुदानमा परिणत गर्नका लागि प्रधानमन्त्रीको पहल रह्यो भने देशका लागि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो बीआरआईको सम्बन्धमा चाहिँ के छ तपाईँको सुझाव?
अनि बीआरआईको सम्बन्धमा प्रश्न के छ भनेपछि कुनै पनि अनुदानमा बन्ने आयोजना छन् भने अगाडि बढाउनु पर्यो। अहिले नेपालको आर्थिक स्थिति चाहिँ लोन लिएर ऋण तिर्न सक्ने परिस्थिति छैन। त्यो भएको हुनाले उहाँहरूले दिन सक्ने जुन अनुदानमा आउन सक्ने बजेट छ, जस्तो तपाईँको रिङ रोडमा उहाँहरूले बनाउँछु भने धेरै वर्ष भयो बनेको छैन, रिङ रोड बनाइदिए भयो। यही उत्तरी नाका जानका लागि जुन छरेको टनेलको कुरा छ त्यो गरिदिए भयो।
त्यस्ता कामहरू हुन्छन् भनेपछि बिआरआई आउँदाखेरि कुनै पनि नमिठो मान्नुपर्ने केही छ जस्तो लाग्दैन।
जस्तो यस्ता भ्रमणहरूमा चाहिँ विभिन्न खालका टिका टिप्पणी हुने गर्छ। अब जाँदै हुनुहुन्छ होइन, सद्भाव मात्र ल्याउने हो कि सहयोग पनि ल्याउने हो?
सद्भाव महत्त्वपूर्ण कुरा हो। सद्भाव भएपछि सहयोग हुने कुरा हो। सद्भाव पनि बढ्नुपर्छ। हामी मित्र हौँ, लामो समयदेखिको मित्रता छ। त्यो सँगसँगै हाम्रो आर्थिक स्थिति भारत र चीन दुइटैभन्दा अलिक कमजोर भएको हुनाले सहयोग पनि हामीलाई आवश्यक पर्छ भन्ने लाग्छ।
ऐतिहासिक केही सम्झौताहरू विगतमा यस्तो सहयोग सपोर्टहरू गरेको छ चीनले हामीलाई?
अनि चीनले सहयोग गरेका त धेरै आयोजनाहरू पहिलेदेखि छन्। बिआइसिसी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र चाइनाले बनाएकोदेखि लिएर अरू ठाउँमा सहयोग गरेको छ, सहयोग नगरेको होइन। सहयोगको अब आदान प्रदान भइरहेकै विषय हो, अझै हुनुपर्छ भन्ने मात्रै नै हो।
के चाहन्छ चीन चाहिँ नेपालसँग?
अब चीनको ओभरअल हेर्ने हो भने सबै देशहरू अहिले व्यापारिक स्टाइलकै भएका छन्, व्यापार बढाउन चाहन्छ होला र जब नाका सहज भयो भने व्यापार चीनको पनि बढ्छ। हामी त अहिले पनि चीनमा निर्यात गर्ने धेरै कुरा बनाएर बसेका छैनौँ, उसकै ल्याएर खाइरह हो भनेपछि नाकाहरू सहज भयो भने व्यापार बढाउन चाहन्छ होला। अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा नेपालको कतिपय ठाउँमा नेपालले पनि भोट हाल्ने ठाउँहरू छन् त, त्यहाँ भोट चाहन्छ होला। त्यही नै हो चीनले।
नेपालले चाहिँ कस्तो फाइदा लिन सक्छ?
नेपालले फाइदा लिन सक्ने भनेको ग्रोइङ इकोनोमी दुईटाको बिचमा हामी छौँ। हामीले दुइटै ठाउँको बिचमा यो कनेक्टिभिटी प्रपर गर्न सक्ने हो भने नेपाल हुँदै भारत चिनको सामान जाने, चिनको भारतको सामान पनि नेपाल हुँदै जान सक्ने परिस्थिति आयो भने त्यसको पनि हामी बेनिफिट लिन सक्छौँ। अनि त्यसै गरी असल छिमेकीको हिसाबले उनीहरूको IT इन्डस्ट्रीदेखि लिएर सबै इन्डस्ट्री भनौँ न ग्रोइङ छ, त्यसको फाइदा लिन सक्छौँ।
नमस्ते, यहाँको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम लोकराज विशी।
जस्तो प्रधानमन्त्रीले चीन भ्रमण गर्दै हुनुहुन्छ होइन, यहाँको प्रतिक्रिया के छ?
चीन भ्रमण गर्नु राम्रो हो सम्बन्धका लागि। त्योभन्दा पनि बढी देशका भ्रष्टाचारहरू धेरै कुराहरू छ, योमा ध्यान दिए राम्रो भन्छु म त। भुटानी शरणार्थी काण्डहरू कहाँ पुर्याउनु भयो, अरू कुराहरू पनि थुप्रैमा ध्यान दिनुपर्ने देख्छु म त।
यो भ्रमणबाट चाहिँ हामीले के लिन सक्छौँ फाइदाहरू?
फाइदाहरू दुई देशबिचको सम्बन्ध राम्रो बन्छ, त्यो आफ्नो ठाउँमा छ। धेरै कुराहरू सहयोग पनि गरेकै छ चीनले पनि, मित्र राष्ट्र पनि हाम्रो छिमेकी राष्ट्र पनि हो, राम्रै हुन्छ। त्योभन्दा पनि देशभित्रका कुराहरूमा ध्यान दिएको राम्रो भन्छु म त। धेरै विथितिहरू भइरहेका छन् प्रधानमन्त्री भएको बेला, त्यही भन्न चाहन्छु।
भनेपछि विदेश भन्दा नि देशभित्रकै कुरा बढी चासो दिनु पर्यो।
देशभित्रकै कुराहरूमा बढी चासो दिनुपर्छ। एकदम नराम्रै भएको छ अहिले देशको अवस्था हेर्दा, धेरै युवाहरू विदेशिएका छन्, समस्याहरू धेरै छन्, सुशासन छैन, भ्रष्टाचार धेरै छ, शिक्षामा राम्रो छैन, शिक्षा पनि गुणस्तरीय हुनुपर्छ भन्ने
समस्या चुनौती के देख्नुहुन्छ अहिले मुलुकमा? तपाईँहरू युवाहरूले चाहिँ यो प्रधानमन्त्रीको भ्रमणलाई एउटा उत्साहको रूपमा लिनुहुन्छ अथवा यो निराशाको रूपमा लिनुहुन्छ?
होइन। अलिकति उत्साह निराशा पनि छ भित्र लुकेको। त्यहाँ देशभित्रै यस्तो छ भनेपछि बाहिर जानु के छ, पहिला यहाँ भित्रका सुल्झाउँ अनि बाहिरतिर राम्रो सम्बन्ध बनाऊ भन्छु म।
यस्तो बीआरआईका विषयमा कतिको जानकार हुनुहुन्छ तपाईँ?
अनि त्यो बिआरआईको बारेमा अलिकति जानकार छ, त्योभन्दा पनि म देशभित्रैका कुरा भन्छु। बाहिर त अहिले ध्यानै नदिए राम्रो भन्छु प्रधानमन्त्रीजीले। यहीँ कति भ्रष्टाचारहरू छ, धेरै व्यथितहरू भइरहेका छन्, त्यही भएर देशभित्रै गरेको राम्रो।
तर आज जाँदै हुनुहुन्छ उहाँ फेरि, उहाँलाई कस्तो शुभकामना शुभेच्छा
गइराख्नु भएको छ, राम्रो छ, राम्रो सम्बन्ध बनाउनु होला, सहयोगहरू गरेको छ, अझै पनि राम्रो सम्बन्ध बनाउनु होला दुई देशबिचको पछिसम्म रहने भन्न चाहन्छु।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, बाबुराम दाहाल।
जस्तो प्रधानमन्त्रीले चीनको भ्रमण गर्दै हुनुहुन्छ, कतिको जानकार छ तपाईँलाई?
जानकारी छ अलिअलि।
यो भ्रमणलाई चाहिँ कसरी लिनुहुन्छ?
यो धेरै राम्रो भ्रमण हो। हाम्रो चाहिँ छिमेकी देश चीन र जो चाहिँ नि विकासमा धेरै अगाडि बढिराखेको छ, उसँग हामीले धेरै राम्रो सम्बन्ध कायम गर्नुपर्छ र उसँग सहयोग लिने ठाउँमा लिनुपर्छ र एकाअर्काको कोअपरेसनहरू हामीले बढाउँदै जानुपर्छ। यो प्रधानमन्त्री आज जाँदै हुनुहुन्छ, भ्रमणको शुभकामना दिन्छु म उहाँलाई।
यो भ्रमण गरिरहँदाखेरि विगतका भ्रमणको पनि हामीलाई झल्को याद आउँछ होइन, तर यो पहिलेको भन्दा यसमा केही भिन्नता पाइन्छ?
पहिलाको भन्दा यस मानेमा अब नेपालको अहिले जति पनि मिडियाहरू तपाईँहरूले जति लेखिरहनु भएको छ, प्रसारण गरिरहनु भएको छ, पहिलाको भन्दा डिफ्रेन्ट हो भनिरहनु भएको छ, तर मैले हेर्दा डिफ्रेन्ट छैन। यो के छ भन्दाखेरि हामी दुईवटा भारत र चीन दुईवटा हाम्रा छिमेकी देश हुन् र हामी दुइटै देशलाई बराबर मान्यता दिन्छौँ, बराबरी दिन्छौँ, हामी कसैलाई बढी कसैलाई घटी दिँदैनौँ। र त्यही सिलसिलामा उहाँ चीन जाँदै हुनुहुन्छ प्रधानमन्त्री, र प्रधानमन्त्रीले जे गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ, सफलताको शुभकामना दिन्छु म उहाँलाई।
जस्तो तयारी पुगेन भन्ने खालको टिका टिप्पणी आलोचनाहरू पनि व्यापक रूपमा हुन्थ्यो होइन, यो परिपक्व र तयारीको साथ जाँदै हुनुहुन्छ के छ?
अब यो तपाईँले एउटा नयाँ क्वेसन सोध्नुभयो। यो चाहिँ के छ भने उहाँ आज जाँदै हुनुहुन्छ, उहाँहरूको कोलिसन दुईवटा पार्टीको बिचमा जम्मा 2 दिन अगाडि मात्रै उहाँहरूले सहमति गर्नुभयो।
यो त हेर्दैखेरि एकदमै नराम्रो होइन, हामीलाई चित्त बुझेन। किनभने जब तपाईँ आज चीन जाँदै हुनुहुन्छ भन्ने तपाईँलाई पहिल्यैदेखि थाहा छ र यति सहमति तपाईँले एक महिना डेढ महिना पहिले गरिसक्नु पर्थ्यो। तपाईँ 2 दिन अगाडि जुन गरिरहनु भएको छ, यद्यपि त्यो तपाईँको मात्रै कुरा होइन होला होइन, त्यस कारणले गर्दा प्रधानमन्त्रीको मात्रै कारणले होइन होला, तर पनि चाहिँ यति यति लास्ट आवरमा आएर जुन तपाईँहरूले सहमति गर्नुभएको छ यो चाहिँ गलत छ, नेपाली जनतालाई मन परेको छैन।
यस्तो नेपालले चीनसँग कस्तो कस्तो सहयोगहरू, फाइदाहरू, अवसरहरू लिन सक्छ?
नेपालले चीनसँग अब चीनले हरेक इन्फ्रास्ट्रक्चरमा धेरै नै विकास गरेको छ होइन, त्यो उसले विकास नगरेको सायद केही पनि छैन होला अहिलेको विश्वमा होइन। त्यस कारणले यी सबै कुरामा चीनले हामीलाई सहयोग गर्न सक्छ। हामी धेरै कुरामा पछाडि परेका छौँ, धेरै कुरामा हामी चाहिँ ब्याक छौँ र यी हरेक कुरामा चाहिँ चीनले हामीलाई सहयोग गर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा चीनसँग जुनसुकै क्षेत्रमा पनि हामीले सहयोग लिनुपर्छ।
यस्तो बीआरआईको सवालमा पनि धेरै कुराहरू उठेको छ। प्रधानमन्त्री चाहिँ साइन गर्न जान लाग्नु भएको भनेर शङ्काको रूपले पनि हेरिएको छ होइन, यसलाई कसरी बताउनुहुन्छ?
अब बीआरआई एउटा चाइनाको स्ट्राटेजी हो होइन। अब हामी त्यही कुरा अरू अरू तपाईँको वर्ल्ड ब्याङ्क एडिबीसँग चाहिँ लोन लिने अथवा उनीहरूसँग सहयोग लिने, भारतसँग लिने, अमेरिकासँग लिने, त्यहाँ चाहिँ आनन्दले गर्ने। अनि उहाँले एउटा बीआरआई भन्ने शब्द ल्याउनु भयो त त्यो चीनको आफ्नो नीति हो नि होइन। त्यो चीन नीति अन्तर्गत हामीले उहाँहरूसँग सहयोग लिन नहुने, ऋण लिन नहुने भन्ने छैन। यहाँ जुन ढङ्गले ऋणै लिन हुँदैन, तपाईँ अरू सबैसँग ऋण लिन हुने, बीआरआई अन्तर्गत ऋण लिन नहुने चाहिँ किन नि? त्यस कारणले यो किसिमको चाहिँ नि हामीले सोच्नु हुँदैन र बीआरआई अन्तर्गत हामीले ऋण होस् अथवा चाहिँ सहयोग होस्, त्यसको अवस्था हेरेर हामीलाई कति आवश्यकता छ, कति ब्याजमा पाइराखिया छ, कति लामो अवधिमा हामीले तिर्नुपर्ने हो, त्यो कुरालाई हेरेर हामीले ऋण पनि लिनुपर्छ, सहयोग पनि लिनुपर्छ।
यो बीआरआईबाट यो हित हुन सक्छ नेपाल र नेपालीको लागि?
हित त अब
यो कार्यक्रम हाम्रै लागि हो।
हामी गरिब देश छौँ, अब हामीलाई बीआरआईबाट हित किन हुँदैन? जब विश्वका कन्ट्रीहरूसँग हामीले सहयोग नलिकन, ऋण नलिकन यो देशलाई हामीले अगाडि बढाउन सक्दैनौँ। हामीले हाम्रो आफैले पनि गर्नुपर्छ, तर त्यो पनि लिनुपर्छ। विश्वमा धेरै देशहरू अगाडि बढेको अर्को देशसँग सहयोग लिएर ऋण लिएर नै अगाडि बढेका छन्। त्यस कारणले गर्दा अब बीआरआईलाई हामीले रिजेक्सन गऱ्यौँ भने
स्वार्थ छैन चीनको बीआरआईमा, कतिपयले त स्वार्थ लुकेको छ भन्ने कुरा।
अब यस्तो छ, हेर्नुहोस्, कुनै पनि देश लुटाउनलाई कुनै पनि देश बसेको छैन। विश्वका कुनै पनि कन्ट्रीले आफ्नो पकेटमा भएको मनी अर्कालाई दिएर लुटाउनको लागि कोही पनि बस्दैन। केही न केही चाहिने स्वार्थ जुनसुकै देशको जुनसुकै उसले पनि लिएको हुन्छ। स्वार्थ कुन लेभलको हो भन्ने कुरा हामीले बुझ्नु पर्यो होइन। स्वार्थको लेभल बुझ्नु पर्यो कि अब त्यत्तिकै चाहिँ नि स्वार्थ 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 नभइकन कसैले कुनै कुरा कहीँ पनि गर्दैन
अनि हाम्रा देशका दलहरूले, नेताहरूले, जनप्रतिनिधिहरूले बीआरआईका विषयमा आफूले पनि बुझेको र जनतालाई पनि बुझाएका छन् त?
छैन। यिनीहरूले चाहिँ के छ भने बीआरआईको बारेमा पहिलो कुरा त आफैले बुझेका छैनन् हाम्रा नेताहरूले। पहिलो कुरा आफैले नबुझे जनतालाई के बुझाउँछन् यिनीहरूले हगि। र बीआरआईको विरुद्धमा जुन किसिमको एउटा नेगेटिभिजम यहाँ चाहिँ लिएर आइएको छ, यो गलत छ। एउटा छिमेकी मित्र राष्ट्रले बनाएको उसको एउटा स्ट्राटेजी हो बीआरआई भनेको। त्यो स्ट्राटेजीलाई हामीले गाली गर्ने, त्यो स्ट्राटेजीलाई हामीले सराप्ने, त्यो स्ट्राटेजी खराब छ भनेर भन्ने हामी को? त्यस कारणले गर्दा हामी बीआरआईलाई केही भन्ने हामीलाई राइट्स पनि छैन, हामीले गर्नु पनि हुँदैन। बीआरआईसँग सहयोग पनि लिनुपर्छ, ऋण पनि लिनुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते।
यहाँको शुभ नाम?
आयुष शाह।
अनि प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको भ्रमण गर्दै हुनुहुन्छ होइन, के छ तपाईँको प्रतिक्रिया?
मलाई यो छ लाग्छ कि चिनमा गएर हल्का त्यहाँको सिस्टमहरू बुझोस् होइन, त्यो पनि नेपालमा लागू गरोस् त्यस्तो जस्तो लाग्छ क्या। अनि त्यही हो।
अनि भ्रमणका विषयमा कतिको उत्साहित हुनुहुन्छ तपाईँ?
भ्रमणमा त धेरै उत्साहित हो होइन, त्यही भ्रमणमा नयाँ नयाँ कुराहरू पाइन्छ, त्यही।
चीनबाट नेपालले कस्तो फाइदा लिन सक्नुपर्छ?
चिनमा अब धेरै कुराहरू सस्तो बनाइन्छ नि, त्यो कुराहरू चाहिँ नेपालमा पनि बनाउन सकिन्छ जस्तो लाग्यो होइन। अनि
शिक्षाको क्षेत्रमा के गर्नु पर्ला?
शिक्षाको पनि हुन्छ, जस्तै हाम्रो अहिले गाउँ गाउँमा पनि शिक्षा पुगेको छैन होइन, त्योहरू पनि गर्नु पर्यो होइन। त्यही गर्यो, त्यही भन्यो।
त्यही भन्नुहुन्छ। नमस्ते, यहाँको नाम?
नमस्ते, मेरो नाम आर्यन भण्डारी।
जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमण गर्दै हुनुहुन्छ नि त, कतिको थाहा छ तपाईँलाई?
यसो मैले सुने त हो, अब खुसी त छु। अब यहाँ आएर अब जहाँ चिनमा पढाइको सिस्टम हुन्छ यहाँ पनि अपनाउने, त्यसो गरे राम्रो होला भनेको। अनि
चीनको पढाइ नेपालमा पनि लागू हुनु पर्यो।
हजुर, चिनमा जसरी पढाउँछन् बच्चाहरूलाई सानैदेखि त्यस्तै यहाँ पनि पढाइ राम्रो हुन्थ्यो। यहाँको अब सबै ठाउँ खासै चिनमा अब हेर्नु एडभान्स लेभलको पढाइ हो, यहाँ त्यस्तो हुन्न, त्यस्तो भए राम्रो हुन्छ।
के के कुरा चाहिँ अवसरहरू लिनुपर्छ चीनबाट नेपालले?
चिनमा अब जस्तै पढाइ भइहाल्यो, अब सामानहरू त्यहाँ सस्तो सस्तो हुन्छ, यहाँ जे कुरा पनि महँगो त्यो भयो। अब त्यहाँको डेभलपमेन्ट र यहाँको डेभलपमेन्ट कति फरक छ, त्यही अब कसरी विकास गर्ने त्यो हेर्ने अनि अपनाउने।
यो प्रधानमन्त्रीको भ्रमणमा त्यो तयारीहरू पुगेको देख्नु भएको छ?
हजुर, पुगेको त देखेको छु, यस्तो मैले खासै न्युज त हेरेको छैन, जति सुने त्यति हो।
के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीलाई?
चिनमा गएर अब त्यहाँको सिपहरू लिने, यहाँ आएर अपनाउने, ज्ञान स्यान लिने, यहाँ मान्छेहरूलाई बताउने, त्यो भन्नु। धन्यवाद।
नमस्ते, यहाँको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम सुशान्त लामा।
यो प्रधानमन्त्रीको चीन भ्रमणलाई कसरी लिनुहुन्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ?
अहिले जसरी जम्बू टोली लिएर प्रधानमन्त्री चीनतर्फ लाग्नु भएको छ, यो त त्यत्रो आवश्यक हो जस्तो लाग्दैन। किनभनेदेखि त्यत्रो ठुलो टोली होइन, कुनै महत्त्वपूर्ण डेलिगेसनमा पनि उहाँहरू गइरहनु भएको छैन। त्यसो भएको हुँदाखेरि यो अनावश्यक होइन, अनावश्यक रूपमा तामझाम र राज्यको अब कर दोहन गर्ने यही परम्परागत राजनीतिक शैलीकै उपजको रूपमा लिन्छौँ हामी चाहिँ।
जस्तो पहिले जसरी प्रधानमन्त्रीहरूले भ्रमण गर्नुहुन्थ्यो नि, प्रचण्ड भन्नु, शेरबहादुर देउवा भन्नु होइन, उहाँहरूको जस्तै नक्कल भए कुनै फरक नयाँपन आएन यो भ्रमणमा पनि?
यस्तो परम्परागत रूपमा गरिने गल्तीहरूबाट सिक्दै अगाडि बढ्नुपर्ने स्थिति हो। अझ नेताहरूले, नेतृत्वहरूले होइन, उच्च तहमा हुनुहुने हरेक व्यक्तिहरूले चाहिँ अझ राम्रो सन्देश दिनका निम्ति सकारात्मक कामहरू गर्नुपर्ने सन्दर्भमा विगतकै गल्तीलाई चाहिँ पुनः दोहोऱ्याएको होइन, अब अनावश्यक रूपमा जम्बू टोली लगेर चाइना जानु यो व्यक्तिगत रूपमा घुमफिरको लागि गए जस्तो,
यो खर्च धेरै भयो त्यसो भए?
यो यत्रो जम्बू टोली कुनै आवश्यक नै थिएन भनेर त अब विश्लेषकहरूले पनि विश्लेषण गरिरहनु भएको छ आलोचनात्मक ढङ्गले। त्यसलाई हेर्दाखेरि यो त्यति आवश्यक देखिँदैन, अन्नेसेसरी नै देखिन्छ।
जस्तो कि यो भ्रमणबाट तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ, अब हामीले केही अवसर पाउँछौँ भन्ने खालको त्यो आशा भरोसा कतिको विश्वास छ?
वर्तमान सरकार करिब 2/3 नजिकको बहुमत भएको सरकार हुँदै गर्दाखेरि पनि नेपालमै पनि चाहिँ अब के हो भन्दाखेरि संसदीय मान्यताकै विपरीत दुई ठुला दलहरू मिलेर जसरी रुल गर्नुभएको छ, प्रतिपक्ष बलियो प्रतिपक्ष बन्नुपर्ने स्थितिमा त्यसलाई पनि व्यवस्था गर्दै उहाँहरू चाहिँ अस्वाभाविक रूपमा अप्राकृतिक रूपमा जसरी गठबन्धन गरेर सरकारको नेतृत्व गर्नुभएको छ, राजनीतिक स्थिरता दिने नाममा, सुशासन र समृद्धि दिने नाममा, तर त्यस्तो देखिँदैन। किन देखिँदैन भन्दाखेरि उहाँहरू चाहिँ भ्रष्टाचारकै मुद्दामा पनि आफ्नोहरूलाई संरक्षण गर्ने, सहकारी लगायतको काण्डमा पनि अब उदाउँदै गरेको दल ठिक छ, उहाँले गलत गर्नुभएको छैन, उहाँ पनि सजायको भागीदार हुनुपर्छ। तर रवि लामिछाने मात्रै केन्द्रित बन्ने, उता धनराज गुरुङहरू लगायतका व्यक्तिहरूले चाहिँ संरक्षण गरे जस्तो अब हामीले हिजो अस्ति भर्खर मात्रै नेसनल न्युजमा समाचार पढेका छौँ।
हजुर,
सिआइबीको अधिकृत जसले चाहिँ धनराज गुरुङज्यूको अनुसन्धान गरिरहनु भएको थियो, उहाँलाई चाहिँ रातारात अस्वाभाविक रूपमा सत्ताको प्रभावबाट उहाँलाई चाहिँ अन्तै सरुवा गरेर होइन, अब अन्य अन्य मुद्दाहरूतिर मात्रै केन्द्रित हुने, त्यसो भएको हुँदाखेरि 2/3 नजिकको बहुमतले चाहिँ रुल गर्दै गर्दाखेरि पनि उहाँहरूले आशा जगाउने एउटै पनि काम गरेको जस्तो देखिँदैन। किनकि करिब
भ्रमणबाट पनि आशा लाग्दैन अब चीनबाट चाहिँ केही कुराहरू हामीले पाउँछौँ, ल्याउँछौँ, हाम्रो हकहितको लागि हुन्छ, नेपालीले केही अवसर पाउँछौँ भन्ने छैन?
यो सरकार आफैमा अप्राकृतिक रूपमा गठन भएको छ सुरुमा, किनकि उहाँहरू केवल सत्ता प्राप्तिको निम्ति र आफू सरकारमा रहनको निम्ति मात्रै यो गठबन्धन बनाइरहनु भएको जस्तो लाग्छ। किनभने दुई ठुला दलहरू फर्स्ट र सेकेन्ड दल मिल्ने कुरा त यो डेमोक्रेसीमा आफैमा अस्वाभाविक हो होइन। त्यसो हुँदाखेरि अब उहाँहरूबाट के धेरै अपेक्षा गर्नु, अब यहीँ देशकै सन्दर्भमा पनि त अब त्यत्रो आशा जगाउने काम केही गरिरहनु भएको छैन। भ्रष्टाचारको कुनै पनि नयाँ मुद्दा त ओपन गर्नुभएको छैन नि उहाँहरूले, रवि लामिछाने केन्द्रित हुनुभएको छ, तर त्यो बाहेक अरू कुनै पनि मुद्दा, कुनै नयाँ मुद्दा ओपनै गर्नुभएको छैन। त्यो एउटा विषयवस्तु छ।
भनेपछि भ्रमणबाट कुनै उपलब्धि, आशा, ऐतिहासिक सफलता नहोला त्यसो भए?
केही आश त गरौँ होइन,
बीआरआईका विषयमा पनि चर्चा भइरहेछ नि त यति बेला प्रधानमन्त्रीको भ्रमण सँगसँगै।
ठिक छ। बिआरआईको विषयमा पनि अब यहाँ राजनीतिक दलहरू बिच पक्कै पनि एक किसिमको अन्डरस्ट्यान्डिङ भएको छ। अब पूर्ण रूपमा निराशा पनि के हुने, हेरौँ, उहाँहरूलाई त विश्वास गरिहाल्नुपर्ने अवस्था छैन नि त, वेट एन्ड सी हो। उहाँहरूले यदि रिजल्ट दिएको खण्डमा क्ल्यापिङ पनि गरौँला, अन्यथा अहिलेको स्थितिमा त यो सरकारले खबरदारी नै गर्नुपर्छ भन्ने लाग्छ।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, म बालकुमार केसी।
जस्तो प्रधानमन्त्रीले चीन भ्रमण गर्दै हुनुहुन्छ होइन, कतिको उत्साहित हुनुहुन्छ, एक्साइटेड हुन्छ तपाईँ?
खासै त्यस्तो उत्साहित हुनुपर्ने विषय नै के छ र होइन। अब उहाँहरूले बरु अलिकति नेगेटिभ रूपमै म्यासेज गइरहेछ। अब आवश्यकभन्दा बढी व्यक्तिहरू होइन एउटा समूह बोकेर उहाँ जाँदै हुनुहुन्छ, एउटा राष्ट्रको प्रतिनिधित्व गर्दै प्रधानमन्त्री स्तरको भ्रमणमा त्यही लेभलका व्यक्तित्वहरू गएको भए राम्रो हुन्थ्यो। तर आफ्नो कार्यकर्ता समूहलाई ठुलो सङ्ख्यामा राष्ट्रको ढुकुटी दोहन गरेर जाने प्रवृत्ति छ। यसको चाहिँ सकारात्मक भन्दा पनि गलत नै भयो जस्तो लाग्छ मलाई।
भने कुनै एक्साइटेड हुनुहुन्न त्यसो भए? यो भ्रमण त्यति ऐतिहासिक बन्ने खालको देख्नुहुन्न?
देखिँदैन। उहाँहरूले भ्रमण गर्ने जुन एजेन्डाहरू छ त्यो त्यति धेरै उत्साहित हुनुपर्ने स्थिति छैन। सधैँको भ्रमण जस्तो एउटा कन्टिन्यू उसमा जाने स्थिति मात्रै देखिन्छ।
नयाँ फरक कुरा, नयाँ कुराहरू, भिन्नता,
नयाँ फरक त्यस्तो केही दुई देशबिच सहमति हुने स्थिति म देख्दिनँ, किनभने उहाँ अलिकति विवादित नै हिसाबले पनि अहिले हेर्ने हो भने नेपालको परिवेशमा उहाँहरू जुन गठबन्धन बनाएर कङ्ग्रेस एमालेको एउटा सरकार बनेको छ, त्यसले पक्कै पनि चाइनाले उहाँहरूलाई यो र यो सरकारलाई त्यसरी कुनै ठुलो एजेन्डाहरूमा हस्ताक्षर होला जस्तो मलाई लाग्दैन।
बीआरआईका सवालमा कतिको जानकार हुन्छ तपाईँ?
बीआरआईको विषयमा जहाँसम्म लाग्छ जुन विवादित कुरा पहिलादेखि नै आइरहेछ, यो कुरालाई सम्भवतः मैले बुझेअनुसार इन्डियाले पनि त्यही ढङ्गले हेरिरहेछ। फेरि सरकारमा कङ्ग्रेस चाहिँ सहयात्री भएको हिसाबले त्यति उल्लेखनीय प्रगति होला जस्तो र केही
यो परियोजना चाहिँ नेपालको हितको लागि छ भन्ने कुरा पनि अब दलहरूले एउटा सहमति गरेका छन् नि।
अब यसमा आफ्नो व्याख्या छ, आफ्नो चाहिँ दलगत रूपमा आइडियोलोजी अनुसार यसलाई व्याख्या गरिएको छ। अब यही विषय इन्डियाले र अलिकति होइन त्यस पक्षका होइन कङ्ग्रेस धारले चाहिँ यसलाई होइन राम्रो हुँदैन, यो गर्नु हुँदैन भन्ने कुराहरू पनि आइरहेछ। अलिक कम्युनिस्ट धारहरूले यसलाई चाहिँ गर्नुपर्छ, यो देश जनताको हितमा छ भन्ने कुरा भइरहेछ।
यसले नेपालको हितमा काम गर्छ गर्दैन? यो बीआरआई प्रोजेक्ट छ नि नेपालको लागि आएर यो अल्झिरहेको छ, प्रधानमन्त्रीज्यूले चाहिँ सहमति गर्नुहुन्छ भन्ने कुरा पनि आएको छ होइन। यो यसलाई अगाडि बढाउँदा राम्रो होला अथवा नराम्रो के होला, फाइदा
अब राष्ट्रलाई फाइदा हुने विषयवस्तु जाँदा त बढाएकै राम्रो हुन्छ। एउटा ठुलो शक्तिशाली देशले चाहिँ बढाएका इस्युहरूलाई कार्यान्वयन गर्न लाँदा राम्रो हुन्छ, तर कतिको यो चाहिँ सार्थक रूपमा जान्छ भन्ने कुरा नै एनालाइसिस गर्नुपर्ने हुन्छ।
के छ? शुभकामना प्रधानमन्त्री सन्देशहरू।
अब अरूभन्दा पनि अब उपलब्धिमूलक भ्रमण होस्, विशेष देश र जनताको लागि राम्रो होस् भन्ने कुरा नै हामीले शुभेच्छा प्रकट गर्छौँ। हस्, धन्यवाद।
नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, गणेश गिरी।
जस्तै प्रधानमन्त्रीले चाहिँ चीनको भ्रमण गर्दै हुनुहुन्छ होइन, कस्तो लागेको छ तपाईँलाई?
यो विभिन्न व्यक्तिहरूको विभिन्न व्याख्या र विश्लेषण हुन जान्छ, तर मेरो शब्द अनुसारले यो वाहियात हो,
यो वायत मात्रै हो,
अर्थहीन छ। किनभने हाम्रा सहकारीका पैसा पनि त्यहीँ आएका छन्, रेमिट्यान्सका पैसा पनि त्यहीँ आएका छन् र एमसिसीका पैसा पनि त्यहीँ छन्। त्यो पैसाको स्वाहा ओम नमः स्वाहा गर्नुको विकल्प छैन, त्यति हो।
तर ऐतिहासिक भ्रमण गराउने बीआरआईका विषयमा पनि कुराहरू अगाडि बढाउने भन्ने छ।
ती सबै अब एउटा षड्यन्त्र जस्तो भनौँ अथवा चाहिने के खोज्छस् काना आँखो भनेको जस्तो जनताको आँखामा भ्रम छर्नको लागि यो भ्रमित चाहिँ हो।
यस्तो चीनले नेपालसँग के चाहन्छ त त्यसो भए?
चीनले नेपालसँग चाहने सहकारले त व्यक्तिगत देश कूटनीतिक चाहिने त छँदैछ आफ्नो ठाउँमा, तर कुनै पनि देशले आफ्नो स्वार्थ त छोड्दैन,
नेपालसँग कुनै सकारात्मक भाव बोकेका छैन त्यसो भए?
अब उसको आफ्नो स्वार्थ रहन्छ नै रहन्छ।
हामीले चीनसँगको सम्बन्ध हेर्दाखेरि विगतमा सहयोग गरेको पाउँछौँ।
सहयोग गरेको पाइराखेको छ, तर पनि केही न केही अदृश्य तरिकाले स्वार्थ चाहिँ छ। हुन्छ।
अब यो प्रधानमन्त्रीको भ्रमण चाहिँ कतिको सफल हुन्छ, तपाईँको अनुमान के छ, अपेक्षा के छ?
खासै अब जनतालाई भ्रमित पार्ने हिसाबले चाहिँ नि अब वाहवाही गर्ने तरिकाले जाउँ भने त जस्तो किसिमको शब्द बाणी पस्किए पनि भयो, होइन भने यसले अर्थ राख्दैन त्यति।
छैन त्यसो भए कुनै पनि। तपाईँ यो भ्रमणबाट चाहिँ अब केही होला, नेपालले केही पाउला भन्ने आशा गर्न सक्नुहुन्न?
मैले सक्दिनँ।
प्रधानमन्त्रीलाई शुभेच्छा के प्रकट गर्नुहुन्छ?
प्रधानमन्त्रीलाई शुभेच्छा के प्रकट गरौँ र अब वृद्ध अवस्था पनि भइसकेको छ र दुईवटा मृगौला पनि चाहिने अब प्रत्यारोपण गर्नुभएको छ, तसर्थ उहाँले अब विश्राम गर्दा राम्रो हुन्छ। अब देश हाँक्नको लागि चाहिँ कसैलाई दिँदा राम्रो हुन्छ। यो अब सत्ता चाहिँ नि कसैको हातमा दिनुहोस्, विकल्प छैन। हजुर विश्राम गर्नुको विकल्पै छैन, अब हजुरले विश्राम गर्दा हुन्छ।
हस्, धन्यवाद।
हस्।
पक्कै पनि प्रधानमन्त्रीको यो भ्रमण ऐतिहासिक बन्नुपर्छ र प्रधानमन्त्रीले गरेको भ्रमणबाट नेपाल र नेपालीको हितका लागि हुनुपर्छ। प्रधानमन्त्रीले जुन प्रकारको तयारी गर्नुभएको छ त्यो तयारीका अनुसार हामीले चीनसँग विकासका कुरा, सडकका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, कृषिका कुरा, जसरी चीनले आफ्नो विकासमा आर्थिक क्षेत्रमा समृद्धि हासिल गरेको छ र नेपालले पनि चीनबाट धेरै कुराहरू सिक्न सक्छ अनि नेपाललाई पनि समृद्ध नेपाल बनाउन सक्छ। यस्ता भ्रमणबाट हामीले चीनसँग, छिमेकीसँग धेरै कुराहरू लिन सक्छौँ। त्यसले गर्दाखेरि हामीले प्रधानमन्त्रीको भ्रमणलाई सफल पार्नको लागि र नतिजामुखी र उपलब्धिमूलक बनाउनको लागि विभिन्न खालका तयारी पनि गरिएको छ र यो भ्रमण ऐतिहासिक हुनेछ, सफलता प्राप्त गर्नेछ र नेपाली र नेपालीको हितको पक्षमा हुनेछ भन्ने हामीले विश्वास गर्नुपर्छ। क्यामेरामा पुरन सुवेदीको साथमा सचिता बुढाथोकी, माउन्टेन टेलिभिजन। नमस्ते।